नमस्कार साथीहरू, आज 114औ दिन टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट तपाईहरुको सामु फेरि प्रस्तुत भइसकेको छु। देख्न सक्नुहुन्छ आजको काम तीव्रताको गतिले बढिरहेको छ। ढलानको फेस एक समयको सकिसकेको छ भने अर्को चरणको लागि यहाँ खनाइ पनि भइरहेको छ। मान्छेले सक्ने कामहरू मान्छेले गरिरहेका छन् भने मिसिनले गर्ने काम मिसिनले गरिरहेका छन्। यहाँ जनशक्तिहरू पर्याप्त खटाइएको छ, किनभने हिजो रातिको पानीले गर्दाखेरि मेसिनहरू फस्न सक्ने सम्भावना र गाडी नगुडेको कारणले आज मान्छेकै तीव्रतामा कामहरू अघि बढिरहेको छ। यहाँ अब ढलानको फर्माहरू झिक्ने कामहरू भएको छ भने यतापट्टि भागमा भने फर्माहरू राखेर ढलानको कामको लागि यहाँ कामदारहरू गरिरहनु भएको छ। यो सेकेन्ड फेजको ढलानको लागि चाहिँ फर्माहरू सबै रेडी गरेर राखिसकेको छ भने तपाईहरुलाई मैले देखाएको अस्तिको भिडियोमा चाहिँ सिटको लागि चाहिँ यो तलको भागको लागि ड्रिलिङ काम सम्पन्न भइसकेको छ र चाँडै नै सिट चाहिँ यसमा हालिने भन्ने कुरा पनि आएको छ। अब यो माथिको भागमा फर्माहरू सबै गरे पश्चात चाहिँ फेरि ढलानको काम सुरु हुनेछ। यहाँबाट तपाईहरुले देख्नु भएको छ होला, यो भागको चाहिँ अब 2-3 दिनमा सबै ढलानहरू चाहिँ निकालेर राख्ने छ। वर्षाको कारणले अलि हरिबिजोग भएको अवस्थामा यो भएको हुँदा चाहिँ अब यहाँ गर्न सक्ने काम भनेको चाहिँ सबै मान्छेले माटो खन्ने कामहरू मात्रै हो। त्यसै कारण अब यताको ढलान चाहिँ मेरो विचारमा 2-4 दिन भन्दा माथि नै लाग्नेछ, किनभने गाडीको आवत जावत निकै नै कठिन छ हिलोको कारणले। असार महिनाको बर्खा पनि सुरु भइसकेको हुँदाखेरि चाहिँ अलिक काम गाह्रो छ। यो मनमोहक दृश्य देखिरहनु भएको छ। रुखको शीतल छहारी पनि हामीले पाउन सक्नेछौँ गेमको अवस्थामा चाहिँ भने यो तपाईहरुले देख्नु भएको यो अस्ति गरेको ढलान हो। यसमा चाहिँ लगभग अब एक हप्तादेखि 20 दिनको भित्र चाहिँ फर्माहरू सबै खोलिनेछ र यसको क्वालिटी चेकको लागि पनि मान्छेहरू आउने भन्ने कुरा पनि छ, किनभने बलियो हुनुपर्छ, बनेको चाहिँ 100 वर्षसम्म टिकोस् भन्ने सबै हाम्रो मानसिकता हो। र यो अस्तिको ढलान चाहिँ निकै नै आकर्षक ढङ्गले पनि भएको थियो। ग्राउन्डको कन्डिसन हेर्न सक्नुहुन्छ, एकदम नै राम्रो छ भने ढलानहरू पनि यो भइरहेको थियो। हिजोको यो भिडियो पनि तपाईहरुले देख्न सक्नुहुन्छ, ढलान पनि राम्रो ढङ्गले भएको थियो र पानीको कारणले चाहिँ यो माथिको ढलान हुनलाई केही ढिलाइ हुने भन्ने कुरा छ भने यो ढलान चाहिँ अलिअलि गर्दै बिस्तारै बढाउँदै बढाउँदै लगिरहेको छ भने यसमा चाहिँ तपाईहरुले देखिसक्नु भएको छ राम्रो ढङ्गले काम अघि बढिरहेको छ। हेर्दै गर्नुहोला हजुरले मेरो च्यानल, मैले जति सक्छु राम्रो भिडियोहरू तपाई सामु प्रस्तुत गर्ने नै छु भने हाम्रो दाजुभाइ कामदारहरूले चाहिँ एकदम राम्रो ढङ्गले ढलानको कामहरू गर्नुहुन्छ। मिक्सचर कन्क्रिट बालुवा एकदम राम्रो मिसाएर राम्रो ढङ्गले नै सुनिश्चित ढङ्गले काम भएको छ। गाह्रो छ काम गर्नलाई कामदारहरूलाई, त्यही पनि हामी तपाईहरुको साथ कामदारहरूको थकान देखाउँदै कामहरू देखाउँदै यो भिडियोहरूलाई चाहिँ तपाईहरुले लाइक र सेयर पनि गरिदिनु होला, किनभने यस्तै भिडियो हामीले तपाईहरुलाई पछि पछि पनि हाल्नलाई सजिलो होस्। देखिरहनु भएको छ यो सबै मेन्टेन गर्नलाई धेरै नै गाह्रो छ उहाँहरूलाई। अब यो चाहिँ टिएसआई कम्पनीको ठेक्कामा परेको हुँदा कामहरू एकदम राम्रो छ र यहाँ चाहिँ माटो खनेर अनि त्यसपछि अलिकति डेप्थ बनाएर बल्ल चाहिँ फर्माको काम र डन्डीको काम हुने भन्ने कुरा भएको छ। राम्रो ढङ्गले काम अगाडि बढिरहेको छ भने अब यो क्रिकेट अन्तर्राष्ट्रिय टियुको ग्राउन्ड बन्नलाई चाहिँ लगभग अबको 2 देखि 3 महिनामा चाहिँ सबै कम्प्लिट हुने भन्ने कुरा छ र यो कम्प्लिट भए पश्चात चाहिँ हामीले चाहिँ यसमा मजाले बसेर क्रिकेट हेर्नेको आनन्द लिन सक्नुहुन्छ। यो सिट, यो ड्रिलिङ जुन देखिरहनु भएको छ यो चाहिँ सिटको लागि हो, जुन सिट अस्ति कम्पनीले लिएर आएको थियो पहेँलो सिट। तपाईहरुले अगाडिको भिडियो पनि हेर्नुभयो होला। यही सिटमा बसेर हामीले क्रिकेट हेर्न पाउनेछौँ र यो राम्रो रोमाञ्चक खेलहरू चाहिँ हामीले आफ्नो आँखाले चाहिँ देख्न पाउँदा खुसी लाग्नेछौँ।
साथीहरू हेर्नुहोस्, यस्तो डोजर फसेर पनि डोजरले काम गर्नलाई छोडेको छैन भने बाटो चाहिँ हिलो नै छ, हिलामै छ, गाह्रो छ काम गर्नलाई। आवत जावत ढुवानीमा चाहिँ धेरै नै समस्या भएको छ र केही हदसम्म यसले गर्दाखेरि काम पनि ढिलाइ नै भएको छ, तापनि काम भने अगाडि बढिरहेको छ। जे जस्तो अवस्थामा पनि काम चाहिँ रोकिएको छैन। तपाईँहरूलाई यो दृश्य देखाउँदैछु, हेर्नुहोस्। अहिले पिच चाहिँ एकदम नै राम्रो छ, पिचको कन्डिसन भने पिचमा चाहिँ ग्रास कटिङ भइरहेको छ र ग्रास कटिङ चाहिँ असार महिनामा चाहिँ धेरै नै घाँस पलाउने हुँदा ग्रास कटिङ गरेर पिचलाई चाहिँ राम्रो अवस्थामा राख्ने भएर यो ग्रास कटिङको काम गर्दै हुन्छ। साथीहरू, यस्तै भिडियोको लागि तपाईहरुले हामीलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। योभन्दा अझ राम्रो भिडियो तपाईहरुको सामु हामी ल्याउने नै छौँ र यो तपाईहरुको सानो सहयोगले, सानो लाइक सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउन अझ नै सजिलो हुन्छ। राति साँझ बिहान नभनिकन तपाईहरुको सामु के कस्तो अपडेट छ सबै ल्याएर देखाउने नै छु। त्यसको लागि चाहिँ तपाईहरुले एउटा लाइक गरिदिनु होला। देख्नु भएको छ डोजरले काम चाहिँ आफ्नै ढङ्गले तीव्रताको साथ गरिरहेको छ भने यता कामदारहरूले आफ्नै तरिकाले कामहरू अगाडि बढाइरहनु भएको छ। र यो क्रिकेट स्टेडियम किर्तिपुर अवस्थित छ। यसमा चाहिँ राम्रो बजेट परेको छ र सरकारले पनि राम्रो चासो देखाएर ठेकदार कम्पनीहरूले पनि राम्रो रफ्तारका साथ काम गरिरहेको छन्, तपाईहरुले देख्नु भएको छ। र अब यो सेकेन्ड फेज सकेपछि अरू अरू बजेटहरू पनि थपिँदैछ र फग ल्याम्पहरू, माथि लाइटहरू पनि धेरै नै हालिने भन्ने कुरा आएको छ। यस्तै भिडियोको लागि लाइक सब्सक्राइब गरिदिनु होला। तपाईहरुको अमूल्य समय दिएर हेर्नुभएकोमा धन्यवाद।